नमस्कार, सामुदायिक रेडियो नारायणी एफएम 103.8 मेगाहर्जमा कार्यक्रम नारायणी बहसमा स्वागत गर्छु म शिवनाथ। नारायणी बहसमा हामी समसामयिक विषयमा कुराकानी गर्छौँ, शिक्षा, स्वास्थ्य, राजनीतिको विषयमा चर्चा गर्छौँ। आज भने हामी फरक विषय, यो ट्राफिक नियमको विषयमा हामी चर्चा गरिरहेछौँ। आज हामी गर्छौँ। पछिल्लो केही दिनदेखि हेऱ्यो भने यो पावर हाउसदेखि लिएर पोखरी अथवा ग्रामीण भेगमा दुर्घटनाहरू एकदमै बढेको छ, मोटरसाइकलहरू ठोकिएका छन्। दिन प्रतिदिन बाटोघाटोहरू विस्तार हुँदै गइरहँदा मोटरसाइकलको दुर्घटनाहरू बढ्ने क्रम जारी छ। यसमा हामी पनि सवारी चालक पनि सतर्क भइरहेका छैनौँ, हामी पनि नियमका पालना गरिरहेका छैनौँ भने अब यसलाई कसरी रोक्न सकिन्छ, ग्रामीण भेगमा पनि कसरी सचेत गराउन सकिन्छ भन्ने विषयमा आज हामीसँग कुराकानी गर्नको लागि जिल्ला ट्राफिक प्रहरी पर्साका प्रमुख प्रहरी निरीक्षक युवराज कटवाल हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, मैले थोरै सुरुमा पनि भने यो पर्साको स्थिति अहिले हेर्दा खास गरी युवाहरू मोटरसाइकलमा दुर्घटना हुने, यो राति बरातीमा दुर्घटना हुने गाउँतिरै बढेको छ। हजुरहरूले के पाउनु भएको छ?
यो तपाईँले भने जस्तो अब यो खुल्ला सिमानाको कारण पनि छ एउटा।
हजुर
केही आवश्यकताले हिँड्ने, धेरै अनावश्यकताले हिँड्ने मान्छेहरू पनि देखिँदो रहेछ अलिकति यो बोर्डर खुल्ला भएको नाका प्रयोग गर्ने हिसाबले।
हजुर
अनि त्यसमा चाहिँ एउटा त्यो अर्को चाहिँ फेरि रोजीरोटीको हिसाबले नि हिँड्नु रहेछ। रात यो हाम्रो परवानीपुरदेखि लिएर पोखरियासम्मको तिलाबे पुलसम्म स्पेसल्ली त्यो बाटो चाहिँ फ्याक्ट्री वर्करहरू, विभिन्न पदमा काम गर्ने मान्छेहरू, उनीहरूको सिफ्ट सिस्टममा काम हुँदो रहेछ।
हजुर हजुर हजुर
राति 1 बजी 2 बजी पनि घरबाट उठेर फ्याक्ट्रीमा काम गर्न जाने अर्थात् फ्याक्ट्रीमा काम सिद्ध्याएर जाने, त्यो भएको कारण एउटा। अनि अर्को चाहिँ बाटो पनि त्यो ठाउँमा अलिक सिधा छ, अनि स्पिडमा गएको चिजहरू त नियन्त्रण हुन सक्दैन।
हजुर सक्दैन।
इमर्जेन्सी उसमा दुई पाङ्ग्रे सवारी साधन, त्यसै पनि असुरक्षित सवारी साधन हो त्यो, सामान्य मिस्टेकले पनि दुर्घटनाको शिकार बनाउने त्यो छ।
हजुर हो
र धेरै उयोहरू चाहिँ अब एउटा चालकलाई भन्ने भन्ने हुन्छ, एउटा सवारी साधन चलाउने लाइसेन्स प्राप्त हुनु पर्यो, अनि त्यस पछाडि त्यो सवारी साधन चलाउने विज्ञ पनि हुनु पर्यो, अनि त्यस पछाडि अझ त्यो सवारी साधनको बारेमा मेकानिकल ज्ञान भएको, यति तिनवटा चिज भएको मान्छेलाई हामी चालक भन्छौँ।
हजुर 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 हजुर
अब यहाँ त कहिलेकाहीँ हजुरले देख्नुहुन्छ 12-13 वर्षको बच्चाले पनि चलाइदिएर हिँडिरहेको हुन्छ, लाइसेन्स हुँदैन, इभन नागरिकतै नभएको मान्छे कहाँबाट लाइसेन्स हुन्छ।
हजुर
त्यस पछाडि उसले आएको तत्कालको परिस्थितिलाई
रोक्न सक्दैन।
परबाट गर्न सक्दैन, त्यसलाई मूल्याङ्कन गरेर म यो यति रोक्छु अर्थात् त्यो साइड लाग्छु भन्ने पूर्व ज्ञान उसँग नहुने हुँदा दुर्घटनाको शिकार हुन्छ।
हजुर हजुर, यो खास गरी ग्रामीण भेगमा अहिले अब विकास भइरहेको छ। यो विकास सँगसँगै मान्छेले हेर्दाखेरि यसो मोटरसाइकलको दुर्घटनाले गर्दाखेरि विनाश पनि निम्त्याइरहेछ। हजुरले भने जस्तै कम उमेरको बच्चाहरू दुईजना तिनजना बस्ने र रातिको समयमा 9 बजेपछि स्पिड एकदमै गर्ने, दुईजना तिनजना बसेर चलाउने। बिहेहरूकोमा पनि अस्ति त एउटा बिहेको गाडी ठोकेर रामनगरी साइडमा
चालकको मृत्यु भयो।
चालकै मृत्यु भयो। अब त्यस्तो बिहे जस्तो सेन्सिटिभ चिजमा पनि खासमा त्यसमा त एकदम सुरक्षित जाने हुन्छ। मान्छेले विभिन्न विधि, त्यो बेहुलालाई कति दिन पानी भर्न जान नदिने, के के गर्न नदिने विधि अपनाएको हुन्छ, तैपनि यसरी चाहिँ भइरहेछ। यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ, के गर्न सकिन्छ?
अब यो त यस्तो छ, अब लगभग 70 to 75% दुर्घटनाको शिकार भनेको हामी जस्तो अल्पविकसित राष्ट्रहरू भन्छौँ विश्वमा।
हजुर
बाँकी किन हामीसँग सवारी साधन उनीहरूसँग भन्दा थोर छ, तर अब पूर्वाधारयुक्त छैन।
हजुर
विकसित देशहरूमा हामीभन्दा प्रत्येकका कार छन्, प्रत्येकका घरमा व्यक्ति पछिका छन्, उनीहरूको दुर्घटना रेसियो कम छ, तर पूर्वाधार प्लस त्यहाँको जरिवाना सिस्टम, तपाईँलाई बाटोमा ट्राफिक निस्केरै सिटी फुकेर लौरो तेर्स्याएरै गर्नुपर्छ भन्ने छैन।
हजुर छैन।
स्याटेलाइटले टक्क टिपिदिन्छ, घरमै बिल आइपुग्छ, उसले यो टाइममा यति गरेको रहेछ, मैले गल्ती हुन्छ, फाइन तिर्छ र ऊ सचेत हुन्छ।
हजुर
किन पटक पटक भयो भने उसको 6-8 महिनालाई लाइसेन्स निलम्बन हुन्छ।
हजुर
अब नेपालको हकमा चाहिँ अब त्यो छैन। अब लाइसेन्स चाहिँ नभएको मान्छेले अब यो चाहिँ भएको अनुशासन दुईवटा भयो, एउटा आत्मअनुशासन मैले बुझेँ, अब तपाईँहरू म यहाँ बसेको छौँ, यसैलाई अब गलत हिसाबले व्याख्या लगाउने गर्ने, फाइट खेल्ने हिसाबको भनेर टेरर किसिमको अनुशासन भयो, सक्नेले हप्काउने हो, नसक्ने चुप लाग्ने खालको।
हजुर हजुर
अब यो ट्राफिकको अनुशासनमा पनि त्यही देखियो, भएको अनुशासन पालना गरिदिने, म ट्राफिक प्रहरी त्यहाँ उभिएको छ भने उसको लागि अनुशासन पालना गरिदिएको भन्ने हिसाबले गरिदिने, तर त्यसको क्षति भनेको प्रत्यक्ष स्वयं व्यक्तिलाई हुन्छ।
हजुर।
उहाँहरूले जबसम्म यो कुरा बुझ्नुहुन्न, म विज्ञ छैन यो सवारी साधन चलाउनलाई, मसँग यसलाई चलाउनु पर्ने कानुनी प्रावधानहरू पुरा छैन भनेसम्म म चलाउनु हुँदैन भनेर जबसम्म उहाँहरूले बुझ्नुहुन्न, अब यस्तै ढिलो चाँडो त्यसको शिकार बन्नुहुन्छ दुर्घटना।
हजुर। हजुर, अब यसमा यसलाई रोक्नलाई हजुरहरूको भूमिका के हुन सक्छ, स्थानीय तहको भूमिका के हुन सक्छ?
यो त अब हामीले भने त सचेतनामूलक सन्देशहरू अब यस्तै तपाईँहरू जस्तै मिडियाबाट एउटा भयो, अर्को चाहिँ अब टोल टोलमा गएर यो बिचमा हामीले गाउँ बस्तीतिर पनि गएर त्यहाँको स्थानीय निकाय स्कुलहरूसँग समन्वय गरेर बरु युवाहरूलाई पनि स्कुलदेखि बाहेककोलाई पनि विद्युत भएको ठाउँहरू छ भने प्रोजेक्टरमा सामान्य ट्राफिकमा चाहिँ कसरी सुरक्षित रहन्छ, आफू पनि सुरक्षित हुने र अरूलाई पनि सुरक्षित हुन उपायहरू कसरी अपनाउन सकिन्छ भन्ने खालको अपनाउँ भनेर स्पेसल हजुरले भन्नुभएको पोखरिया त्यो गाउँ साइडतिरकै कुराहरू थियो।
हजुर। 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 हजुर।
बिचमा सुरुमा ऊ आयो, चाडबाडहरूले गरेन दिएन, पछिल्लो टाइम फेरि यहाँ हिन्दू मुस्लिम दङ्गाहरू फैलिए, त्यस पछाडि फेरि तुरुन्तै ऊ भयो, हुस्से लाएर वेदर ठिक भएन, मान्छेहरू बाहिर निस्किने जम्मा हुने खालको वातावरण भएन, स्कुल कलेजहरू पनि बन्द भए।
केही केही बिचमा भइरहेको। हजुर। हजुर। हजुर।
त्यो पछाडि त तुरुन्तै अब यत्रो ठुलो राष्ट्रिय पर्वको उसमा निर्वाचन आयो, अब यसलाई विस्तार गर्नुपर्छ यहाँहरूले।
निर्वाचन। हजुर। यसमा अब स्थानीय तह भनेको आफ्नो आवश्यकता अनुसार काम गर्ने हो हेरेर, यसमा स्थानीय तहको भूमिका कस्तो हुन सक्छ हजुरको मार्गदर्शन?
हजुर, स्थानीय तहको भूमिका होइन, यो गर्ने नै स्थानीय तहको जिम्मेवारीमा छ। किन ट्राफिक व्यवस्थापन भनेको प्रहरी त एउटा व्यक्ति हो, गएर ऊ बाटोमा उभिएर ट्राफिक नियमन गरिदिने हो।
हजुर। हजुर।
काहीँ चोक जक्सन छ, काहीँ साँघुरो ठाउँ स्थिति आएको छ, अलिकति भिडभाड छ भने प्रायोरिटी दिने, एक साइड रोकिदिने, अर्को साइडलाई बोलाइदिने, चोक जक्सनमा प्रायोरिटी दिने, त्यस पछाडि दुर्घटना भएको रहेछ भने रेस्क्यु गरिदिने, उसको घाइतेको उपचार लगायत सवारी साधन क्षति छ भने लगेर दुई पक्ष छलफल गराइदिने, इन्सुरेन्ससम्मका कुराहरू आउँछन्।
हजुर। हजुर।
तर यहाँ चाहिँ यो नामै ट्राफिक व्यवस्थापन भनेपछि सम्पूर्ण त्यसको जिम्मा नै ट्राफिक प्रहरीले लिइदिनु पर्यो। जस्तो यहाँ देखिन्छ, हामी सडक देखिन्छ सबभन्दा मेन होइन, सडक विभागको काम हो।
हजुर। हजुर। हजुर।
कतिपय अवस्थामा 2 मिटर जति छोडिदिए हुन्छ, त्यो पिच गऱ्यो गऱ्यो त्यहाँ छोडिदियो होइन, देख्नुहुन्छ हजुरले।
हजुर, हो हो। त्यो मान्छे स्पिडमा आउँछ, पिचको हिसाबले आउँछ, ठ्याक्कै आयो भने
अनि त्यो चाहिँ किन हो, ठ्याक्कै पिचको हिसाबले आउँछ, ठ्याक्कै त्यहाँ ब्यालेन्स बिग्रिन्छ, दुर्घटना हुन्छ।
धेरै जसो पुलहरूको ठाउँमा छोड्या हुन्छ।
अनि पुल माथि अलिकति पिच हुन्छ, तल खाल्डो बनाइदिएको हुन्छ।
हजुर।
अब ती चिजहरू त अब प्रहरीको नियन्त्रणमा त छैन, तैपनि अब हारगुहार गरेर हामीले कतिपय अवस्थामा माटोहरू पुरिदिने, स्थानीय निकायलाई नै पनि आएर यति गरिदियो, यो मान्छेहरू चाहिँ दुर्घटनामा फेरि पीडित भए भन्ने खालको कुराहरू गर्छौँ।
छैन। हजुर। हजुर। हजुर।
अब फेरि बिजुली आयो, त्यस पछाडि होइन सडक आयो, बिजुली आयो, खानेपानी, ढल आदि इत्यादि निर्माणका चिजहरू आयो। अनि अब पैसा आर्थिक पक्षको हिसाबले जाँदा चाहिँ मेन हाइवेलाई सडक विभागले हेरिदिने भयो, भित्री सडक खण्डको हकमा त स्थानीय निकायले जिम्मा लिनुपर्छ।
हजुर। हजुर।
बत्ती हाल्ने, जेब्रा क्रसिङ, स्पिड ओभर हुने ठाउँको सिधा बाटो छ भने त्यसलाई स्पिड ब्रेकर, रबर बम्पहरू हाल्ने कि हम्पहरू बनाउने, ती चिजहरू चाहिँ पर्छ।
हजुर। हजुर।
सबैको यो मल्टी सेक्टरल इफोर्ट हो।
हजुर। यो बडा दुःख लाग्दो कुरा छ कि अब युवाहरू न 20 वर्षभन्दा कम उमेरको हामी त्यो एक्सिडेन्टमा देखिरहेको हुन्छौँ, छटपटाइराखेका हुन्छन्, मान्छेहरूले भिडियो बनाइराखेका हुन्छ। एक त उपचार गर्नमा पनि ढिलो भइरहेछ आजकल। यो मान्छेले उपचार गराउनुभन्दा पहिल्यै अहिले भिडियो बनाउने र भाइरल बनाउनेतिर पनि देखिरहेछ। एकजनाको हामीले स्टेटस पनि बिचमा हेरेका थियौँ, उहाँको छोरो बितेपछि चाहिँ अलिकति बिचमा उहाँले स्टेटस पनि हाल्नु भएको थियो अप्ठ्यारो मानेर कि मान्छेले हस्पिटल पुर्याइदिएको भए हुन्थ्यो। तर यी सबै मान्छेहरू आफ्नो छोराछोरीलाई अलिकति सचेत गराउनतिर पनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ होइन? अब यसमा हजुरहरू अभिभावकलाई के भन्नुहुन्छ, कसरी सचेत गराउन सकिन्छ?
अब यसको मुख्य हजुरले राम्रो कुरा उठाउनुभयो।
हजुर।
यो यसलाई यो दे, त्यसलाई त्यो नदे, यसलाई स्कुटी they, त्यसलाई कार they भनेर भन्नु स्थिति त हुँदैन होइन।
हजुर।
तपाईँले जो चलाउन सक्ने योग्य छ, जसले लाइसेन्स प्राप्त गरेको छ, एउटा घरमुलीको हिसाबले, अभिभावकको हिसाबले दिनुहुन्छ, ठिक छ। अब यहाँ त रहर गर्छन्, पारीबाट चाहिँ आफ्नो भिनाजु जिजाजी आउनुभएको र जिजाजी चढेको बाइक चाहिँ जिजाजी कता गयो गर्दै हुनुहुन्थ्यो, बाइकको चाबी चोरेर अस्ति 3जना आइपुगेको थिए यहाँ, उसमा घुम्न आएको अरे, फेरि त्यो 3जना चढेको रहेछन्, न लाइसेन्स छ, एउटै बाइकमा।
हजुर हजुर, एउटै बाइकमा। हजुर
अनि मैले 2 घन्टा जति होल्ड गरिदिएँ, अनि पछि सम्झाइ बुझाइ गरिदिएर तिम्रो लाइसेन्स भएको मान्छे बोलाऊ, उहाँलाई दिएर पठाउनु, तिमीलाई दिनु मिल्दैन भने।
हजुर
त्यसरी अब त्यही चिज चाहिँ अब दुर्घटना हुँदा त
हजुर
त्यसको उपाय छैन। अब त्यो भएकोले गर्दा मेन मुख्य कुरो अभिभावक जिम्मेवार बन्नै पर्छ, आफ्नो घर परिवार सुरक्षित राख्ने हो भने।
हजुर,
रहर गऱ्यो भन्दैमा दिइहाल्नु पर्ने अर्थात् अलिअलि चलाउन जान्दछ भने त्यसलाई सवारी साधन नै दिइहाल्ने सम्पूर्ण हिसाबले। अब सडकमा यो त कस्तो छ भने तपाईँ एकदम अनुशासित हुनुहुन्छ चालक, तपाईँले त्यहाँ सडक अनुसारको चाहिँ सवारीको स्पिड मिलाउनु भएको छ, लेनमा जानुभएको छ, साइड लाइट दिनुपर्ने ठाउँमा साइड लाइट दिनुभएको छ, तपाईँ एकदम अनुशासित हुनुहुन्छ र पनि अर्को अनुशासन ब्रेक गरेको मान्छे आएर ठोकाइदियो भने दुर्घटनाबाट तपाईँ चाहिँ जोगिनुहुन्छ भन्ने छैन।
अरूले ल्याएर ठोकिदिन्छ।
त्यो भएकोले गर्दा जसले सडक प्रयोग गरिन्छ सबैले आफ्नो तर्फबाट आफूले सक्ने अनुशासन पालन गरेकै हुनुपर्छ।
हजुर हजुर, त्यसमा अब एकजनाले गर्यो अर्कोले गरेन भने पनि एक्सिडेन्ट हुनसक्छ, दुर्घटना हुनसक्छ।
त्यो त स्वाभाविक हो
हजुर, यो मधेसमा अब त्यो पनि यो ठाउँमा अब मोटरसाइकल त सबैसँग छ, कारभन्दा पनि लगभग लगभग प्रायः जसो सबैसँग छ।
सबै।
अझ यसलाई व्यवस्थित बनाउन केही गर्न सकिन्छ? यो सवारी चालक खास गरी मोटरसाइकललाई जुन यो ग्रामीण भेगबाट आउने जाउ गर्ने हुन्छ, दिनहुँ आउजाउ गर्ने हुन्छ, हजुरले अघि भन्नुभयो काम पनि हुन्छ, कसैको बाध्यता पनि हुन्छ, अब कसैको रहर पनि हुन्छ, अब चढ्नै पर्यो, तिन तिनजना पनि चढ्नेलाई यसलाई कसरी चाहिँ अलिकति व्यवस्थापन गरेर दुर्घटना कम गर्न सकिन्छ?
यसमा चाहिँ जस्तो मैले यो पछिल्लो टाइम मधेस विश्वविद्यालयमा पनि क्लास लिने मौका पाएको थिएँ, अनि त्यहाँको BA LLB प्रथम वर्षको विद्यार्थीहरूलाई चाहिँ अनिवार्य रूपमा ट्राफिक सचेतना सम्बन्धी क्लास लिने 2 दिन, अनि तिनीहरूले गएर 10-12 दिन 15 दिनसम्म रोडमा आफै खटेर ट्राफिक भोलिन्टियरको काम गर्ने भनेर उहाँहरू आउनुभएको थियो।
हजुर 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 गर्ने।
खटिनु पनि भयो।
हजुर
म आएको ताका भनेपछि कार्तिक मङ्सिरतिर।
हो
अनि त्यहाँबाट उनीहरूले एउटा स्लोगन बनाएको थिए, यदि तपाईँ हेलमेट नलगाइकन अनुशासनहीन तरिकाले सवारी साधन चलाउनु भएको छ, बाइक चलाउनु भएको छ भने म पनि तपाईँको पछाडि बस्दिनँ भनेर उहाँहरूले चाहिँ एउटा शिक्षाहरूलाई गर्नुभएको थियो।
हजुर
अब त्यस्तो लाइसेन्स छैन, केही पनि छैन, त्यस्तो मान्छेलाई पहिलो कुरो त दिनै भएन।
हजुर
त्यसमाथि त्यस्तो छ भने जाँदा जाँदै 3जना 4जना अटेसम्म चढ्यो भने त त्यो त्यसको मेकानिकल त्यसको के भन्छ अब थेग्ने भार वहन क्षमता त 2जनाको होला अथवा 1जनाको होला, 3जना 4जना भएपछि कन्ट्रोलमा आउनु सक्दैन, सो त दुर्घटना हुन्छ।
हजुर हजुर। अब हजुरहरूले अब थोरै वीरगन्जको कुरा गरौँ। हामीले एकदमै दुर्घटना धेरै भएर पनि मान्छेहरूलाई त्यो दुर्घटना हुने बेलामा हो कि धेरै मार्मिक हुने, तर फेरि आफू चलाउने बेलामा चढ्ने बेलामा फेरि 3जना 2जना यो चढिराखेकै हामी देख्छौँ।
यो चाहिँ
पक्कै पनि यसमा अभिभावकले अलिकति ध्यान दिनै पर्छ। र वीरगन्जमा पनि ठाउँ ठाउँमा अहिले जाम सुरु भएको देखिन्छ। हजुरहरूले यसलाई कसरी व्यवस्थित गरिराख्नुपर्छ? अब त निर्वाचन पनि सक्यो, होली पर्वहरू पनि सक्यो, खास गरी वीरगन्जको मायास्थान, यो सानीमा ब्याङ्कको एरिया केही दिन त अब बस पार्कमा पनि जाम लाग्न थालिसकेको छ त्यो रामडिङ घुम्दाखेरि।
यो यस्तो हुन्छ। अब यहाँको सडक संरचनाहरू
हजुर हजुर
150 वर्ष 175 वर्ष अगाडिका छन् हो।
हजुर
त्यति बेला फाटोफुट्टो सवारी साधन थिए होलान्,
अह
मान्छे हिँडेरै आफ्नो गर्थे अथवा साइकलमा गर्थे। अहिले लगभग 1400-1500 वटा सवारी साधन गुड्छन् यो महानगरभित्र।
हजुर
सडकको संरचना उही छ होइन, त्यसमा अब फेरि यो सडक आदि भत्काएर छोडिदिएको छ, कहीँ सडक पेटी हिँड्ने पनि छैन, अनि भएको ठाउँ पनि साँघुरो छ, त्यहीँ लगेर फेरि पसल छ।
हजुर हजुर
अब औद्योगिक नगरी भनेको छ होइन, औद्योगिक नगरीले पसल त सञ्चालन गर्ने भयो व्यवसाय।
वीरगन्जलाई ओहो
अब उसलाई त्यहाँ पार्किङ गर्न नजिकै दिएन भने उसमा किन्न आउने को, यी विविधहरू छन्। त अब यसलाई चाहिँ पोलिसी प्लानिङ लेभलले सम्बोधन गर्नुपर्छ। अब मेन जड भनेको तपाईँले भने जस्तो पार्किङको, यहाँ पार्किङ छैन कहीँ पनि।
हजुर
पार्किङ नभएपछि यसलाई उही यसो देखेर पनि सिटीको पनि लहट्ने अनदेखा गरिदिनुपर्ने स्थितिहरू छ कतिपय अवस्थामा भने।
अनदेखा गर्नुपर्ने स्थिति छ।
यो बस पार्कको हकमा चाहिँ म पनि महानगरसँग समन्वयकारी भूमिका गएको थिएँ, अहिले पनि पुगेर आएँ।
हजुर।
यो जति काउन्टरहरू छ नि, यो इभी बसका काउन्टरहरू मझौला तथा लामो दूरीका, यिनीहरूलाई अनिवार्य बस पारभित्रै लगेर काउन्टरसहित र बस पारभित्रै पेसेन्जर ओह्राल्ने र चढाउने त्यो व्यवस्था भयो भने यो चोकको चोक चोक व्यवस्थित बन्छ।
मान्छे राख्ने ओसार्ने, हजुर हजुर, त्यहाँ कम गर्न सकिन्छ। हजुर
त्यो चाहिँ अब मैले रिक्वेस्ट गरिरहेको छु। फेरि यहाँ भएका काउन्टर त ट्राफिकले बन्द गर्न पाउँदैन।
हजुर, हटाउन मिल्दैन, पाउँदैन हो, किनभने उनीहरू पुरा भाडा लिएर बसिरहेछन्।
नगरपालिकाले महानगरले चाहिँ आफ्नो नियम बनाएर 500 मिटर वरिपरि काउन्टर खोल्न नपाइने भनिदियो भने त्यो समस्या तत्कालै हल हुन्छ।
हजुर हजुर, त्यो एउटा सहज हुन सक्छ। हजुर, अब अन्तिममा हामी तपाईँसँग कुराकानीको अन्तिममा म एउटा सवारी चालक, खास गरी मोटरसाइकल, म यो किन मोटरसाइकलमा जोड दिइरहेको छु भने यो दुर्घटना एकदमै यो देख्दाखेरि मैले सुरुमा भने नि, एउटा हाम्रै सहकर्मीको छोरा एक्सिडेन्टमा बितेको अहिले 15 दिन पनि भएको छैन, उसको काजक्रिया पनि भएको छैन, रातिको समयमा मोटरसाइकलमा दुर्घटना भएर बित्नुभयो।
दुर्घटना धेरै छ। हजुर,
त्यसपछि अस्ति बरातीको हिजो अस्तिकै हो, त्यसपछि यो ड्राइपोर्टको 3 जना बिरामी लिएर गइराखेको मान्छेहरू ठोकिएर त्यहाँ मृत्यु भएको हामी देख्छौँ। म एउटा सवारी चालक, मोटरसाइकल चालक के के कुरामा ध्यान दिएँ भने म दुर्घटनाबाट बच्न सक्छु?
पहिला कुरो त आफूलाई पहिले स्टडी गर्ने।
हजुर
विभिन्न तपाईँ तनावमा हुनुहुन्छ, घर परिवारमा अर्थात् आफ्नो व्यवहारमा अलि त्यस्तै खालको स्ट्रेसमा हुनुहुन्छ भने हुनेसम्म सवारी साधन नचलाउनुहोस्।
हजुर
दोस्रो कुरो त्यहाँ छैन, तपाईँ ओके हुनुहुन्छ भने अब सवारी साधन चेक गर्नुहोस्, आफ्नो त्यसका क्लच, ब्रेक, मेकानिकल चिजहरू, फ्युल, लाइटहरू सबै हेर्नुहोस्, त्यो ठिक छ ओके छ भने आफ्नो डकुमेन्ट चेक गर्नुहोस्।
हजुर
मैले सवारी साधन चलाउँदा कहीँ आवश्यक परेको बेला यहाँ त के छ, डकुमेन्ट भनेको प्रहरीको लागि बोकिदिने हो, डकुमेन्ट प्रहरीको लागि होइन। बाई चान्स तपाईँको त्यो दुर्घटना पर्नुभयो, तपाईँ एक्लै हुनुहुन्थ्यो, अननोन ठाउँमा हुनुहुन्छ, तपाईँ लड्नुभयो, बेहोस हुनुहुन्छ भने कमसेकम त्यो डकुमेन्ट हेरेर फलानु फलानु छ, यसको नजिकको आफन्त यो हामीले कमसेकम कल गरेर तपाईँको मान्छेलाई हामीले रिसिभ गरेर फलानु हस्पिटलसम्म ल्याएको छौँ, यहाँ आउनुहोस् भनेर त्यति त भन्न पाइयो नि होइन।
हो
त्यसलाई पोजिटिभ लिइदिँदा अब होइन ट्राफिक प्रहरीले दुःख दिन खोजेको डकुमेन्ट यो देखायो भने हुन्छ, नदेखाए यो गर्छ, दुःख दिन्छ या ऊ भन्नेतिर लाग्यो भने त्यो हुँदैन।
हजुर
त्यो भएकोले गर्दा डकुमेन्ट बोक्नुहोस्। त्यस पछाडि सडकको पनि थोरै खाका राख्नुहोस्, कहाँ घुम्तीहरू छन्, तपाईँ कहाँदेखि कहाँसम्म जाँदै हुनुहुन्छ। अहिले भने नि मैले पिच छ, 2 मिटर चाहिँ फेरि त्यत्तिकै छोडिदिएको छ, खल्लोखुल्ली छ भने त्यहाँको सामान्य खाका आयो भने यहाँबाट म स्पिड पिचमा स्पिड गयो भने त्यहाँ ब्रेक लगाएर रोकेर बिस्तारै जान्छु, सुरक्षित हुन्छु भन्ने खालको हुने भयो।
हजुर
र प्रायोरिटी दिने भन्ने कुरो आउँछ। मेन सडक र शाखा सडकबाट निस्केको चोक जक्सनहरूमा कसलाई पहिले प्रायोरिटी दिने, अर्थात् को छ यहाँ त छैन, गएको छ गएको छ, अनि उताबाट पनि आएको छ, ठोकिन्छ। त्यो भएपछि लगभग दुर्घटना धेरै कम हुन्छ।
हजुर, यो मादक पदार्थ चलाएर चलाउन मिल्छ कि मिल्दैन? धेरैले यही अर्थ राख्छ कि यो साँझतिरकोमा हल्का नास्ता अथवा खानपिन भयो, ढिलो भयो, साथीहरू धेरै ठोकिने पनि देखेको छु।
होइन, नेपालमा स्ट्रिक्टली प्रोहिबिटेड नै छ त्यो, लापसी मापसी गरेर सवारी साधन चलाउन पाइँदैन।
हजुर,
अब सुन्छु म युरोप अमेरिकातिर स्ट्यान्डर्ड ठाउँहरूमा चाहिँ उनीहरूको लिमिटेसन हुन्छ अरे।
लिमिटेसन। हजुर
अब त्यो कति हो, यहाँ चाहिँ छैन। यहाँ चाहिँ ब्रेथलाइजर लगाउँदा फु गर्दा त्यसमा डिटेक्ट भयो भने तपाईँले सवारी साधन चलाउन पाउनुहुन्न।
हजुर, पक्कै पनि यो दुर्घटना कम गर्नको लागि अब ट्राफिकको लागि मात्रै हामीले काम गरिदिएको भन्दा पनि आफ्नो छोराछोरी, आफ्नो भविष्यको लागि पनि हामी सचेत हुन जरुरी छ। जुन हिसाबले दुर्घटना बढिरहेछ, सतर्क भएन भने अझ बढ्न सक्छ। तपाईँ यो नारायणी बहसमा आएर जुन एउटा सचेतनामूलक कुरा आज हामीले गऱ्यौँ बहसमा, समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र स्पेसली यो दुई पाङ्ग्रेको शिकार भनेको एक त कम विकसित मुलुक, त्यसमा पनि अनि 18 देखि 29 वर्ष एजको युवा जो चाहिँ देशलाई आवश्यक छ, उत्पादनमूलक श्रम जनशक्ति हो, त्यो बढी शिकार भएको छ।
हजुर हजुर, चाहिन्छ। हजुर
त्यो भएकोले गर्दा आफ्नो बाबु नानीहरूलाई सबैले सम्झाइ बुझाइ गर्नुपर्छ घरबाटै। र फेरि अझ अहिले त के छ, सी पास गर्यो, +2 पास गर्यो, त्यो हेभी सिसीको बाइक के 300 400 अहिले चलाउँदा पनि उहाँ आवाज आओस्, अनि यसो दुई चारजनाले हेर्दा फलाना आएछ भन्ने खालको चिनियोस् खालको त्यस्ता देखाउने।
हजुर, देखाउने हिसाबले आओ।
अनि त्यसैमा चाहिँ 3-4 जना अझ थपेर लिएर हिँड्यो भने त एक त बढी सिसीको बाइक छ, हुन्छ, दुर्घटना हुन्छ।
हजुर, एक्सिडेन्ट बढ्न सक्छ। हजुर
यो चाहिँ घरबाटै सुरु गर्नुपर्छ पहिलो कुरा।
हजुर, पक्कै पनि हामी घरबाटै सचेत हौँ, आफूबाट सचेत हौँ। नारायणी बहस आजलाई यति नै। फेरि हामी अर्को विषयमा कुराकानी गर्ने नै छौँ। तबसम्मको लागि म शिवनाथ बिदा हुन्छु। नमस्कार।